बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा बिना तयारी सुकुम्बासी बस्ती उठाएको विपक्षीको आरोप, सरकारले दिने भनेको राहत रकम अस्वीकार्य भएको एकजना पीडितको भनाई।
हामी चाहिँ पैसा नलिने, हामी कसै पनि नलिने भनेको छ। हाम्रो यत्रो घर क्षति गर्यो, चिल्ली बिल्ली गरेर हाम्रो यति बिजोग बनाएको छ।
के नेपालले अतिकम विकसित मुलुकको श्रेणीबाट स्तरोन्नति हुने समय पर धकेल्नु ठिक हो?
केही समय माग्दा अहिलेको अवस्थामा, ट्रान्जिसनल अवस्थामा उपयुक्त जस्तै देखिन्छ।
अनि अर्बौं डलरको ग्यास पाइपलाइनबारे चीन र रुसबीच सहमति हुन सकेन। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले क्युबाका जनतासँग नयाँ सम्बन्ध स्थापना गर्ने प्रस्ताव गरेका छन्। क्युबाको स्थापना दिवसका दिन स्पेनी भाषामा भिडियो सन्देश जारी गर्दै रुबियोले उक्त टापुको दुःखको कारण अमेरिकाले लगाएको इन्धन नाकाबन्दी नभई त्यहाँका कम्युनिस्ट नेताहरू भएको दावी गरे। आर्थिक सङ्कटको सामना गरिरहेको हावानाले हालै देशमा इन्धन रित्तिँदै गएको घोषणा गरेको थियो। विश्व स्वास्थ्य संगठनले कङ्गो गणतन्त्रमा फैलिएको इबोला नियन्त्रणका लागि खोपको उपाय खोजी भइरहेको जनाएको छ। अहिले इबोला संक्रमण फैलिएको बुन्डीबुजो प्रजातिको भाइरसका लागि हालसम्म कुनै पनि खोपले स्वीकृति पाइसकेका छैनन्। डब्लुएचओको आपतकालीन समितिले साधारण इबोलाको उपचारका लागि प्रयोग हुने अर्बिबो खोप र अक्सफोर्ड विश्वविद्यालय र सेरम इन्स्टिच्युटको संयुक्त पहलमा विकास भइरहेको अर्को खोपको अध्ययन भइरहेको जनाएको छ। उक्त खोप 3 महिनामा परीक्षणका लागि तयार हुने र 9 महिनापछि आम रूपमा उपलब्ध हुने ठानिएको छ। डिआर कङ्गोको राजधानी किन्सासाबाट बीबीसी संवाददाता इमेरी माकुमेनो भन्छन्,
In no place in Ituri, especially in Mongbwalu, the epicenter, Ebola.
इबोलाको केन्द्रबिन्दु इतोरी र खास गरी माङवालुका कुनै पनि ठाउँमा इबोला उपचार केन्द्र बनिसकेका छैनन्। मानिसहरूको उपचार अहिले पनि सामान्य अस्पतालमा भइरहेको छ, बीबीसी संवाददाताको भनाई। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको बेजिङ भ्रमणका क्रममा रुस र चीनबीच हुने ठानिएको बहुप्रतीक्षित ग्यास पाइपलाइनबारे सम्झौता नभएको विवरण आएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँगको कुराकानीमा पुटिनले पाइपलाइनको मार्ग र निर्माण प्रक्रिया लगायतका परियोजनाबारे आधारभूत जानकारी लिएको क्रेमलिनले जनाएको छ। तर त्यसबारे स्पष्ट समयरेखा तय नगरिएको रुसी पक्षले जनाएको छ। युक्रेन युद्धका कारण प्रतिबन्धहरूको सामना गरिरहेको रुसका लागि चीन उसको सबैभन्दा ठूलो ग्यासको बजार हो। इरान युद्ध सुरु भएपछि फेब्रुअरीबाट गल्फ सागरमा अलपत्र परेको तेल भरिएको दक्षिण कोरियाली ट्याङ्कर होर्मुज जलमार्गतर्फ अघि बढेको छ। इरानसँगको सहकार्यमा उक्त जहाज पार गराउन लागि दक्षिण कोरियाली परराष्ट्र मन्त्रीले देशको संसदलाई जानकारी गराएका छन्। कोरियाली ट्याङ्करसँगै 40 लाख ब्यारल तेल बोकेका दुईवटा चिनिया ट्याङ्करले पनि आज यो जलमार्ग पार गरेको जहाजहरूको निगरानी गर्ने तथ्याङ्कमा देखिएको छ। तर पछिल्ला दिनमा यो जलमार्गबाट पार भएका जहाजहरूको संख्या ज्यादै न्यून छ। र अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइएले विद्युतीय सवारी साधनहरूको बिक्रीले यो वर्ष नयाँ कीर्तिमान कायम गर्ने प्रक्षेपण गरेको छ। यो वर्ष बिक्री हुने सबै प्रकारका सवारी साधनहरूको 28% हिस्सा विद्युतीय साधनले लिने आकलन गरिएको छ। इरान युद्धका कारण इन्धनको मूल्य बढ्नु यसको एउटा कारण मानिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा यहाँलाई स्वागत छ। सुकुम्बासीहरूलाई प्रदान गर्ने भनेको व्यवस्थापन खर्च अपुग भएको भन्दै विपक्षी सांसदले सरकारले बिना तयारी उनीहरूलाई हटाएको आरोप लगाएका छन्। मंगलबार सरकारले प्रति परिवार एकमुष्ट 25,000 अनि 5 जनासम्म सदस्य भएका विस्थापित परिवारलाई प्रति महिना 15,000 3 महिनासम्म दिने निर्णय गरेको थियो। विस्थापितहरूमध्ये कतिपयले सो निर्णयको विरोध गरेका छन्। एक रिपोर्ट। आफू बस्दै आएको थापाथलीको सुकुम्बासी बस्ती हटाइएपछि हाल किर्तिपुर स्थित एउटा होल्डिङ सेन्टरमा रहेकी हरिमाया जिम्बाले सरकारले घोषणा गरेको राहत प्याकेज नलिने विचार गरेको बीबीसीलाई बताइन्। होल्डिङ सेन्टरबाट व्यक्तिहरू कोठा भाडामा बस्न जाउन् र त्यो बीचमा उनीहरूको स्थायी बसोबासको प्रबन्ध गर्ने उद्देश्यले उक्त रकम घोषणा गरिएको अधिकारीहरूले बताएका थिए, तर त्यो आफूहरूलाई मान्य नहुने जिम्बाले बताइन्।
हामी चाहिँ पैसा नलिने, हामी कसै पनि नलिने भनेको छ। हाम्रो यत्रो घर क्षति गर्यो, आज हामीलाई चिल्ली बिल्ली गरेर हाम्रो यति बिजोग बनाएको छ।
अब सुत्केरीलाई पनि खाना त्यही छ, बिमारीलाई पनि खाना। अस्ति म आफै फोक्सो चाहिँ दिलको रोगी हो म, मेरो चाहिँ 80 जना आफै बोकेर हिँड्नुपर्ने छ, ठुलो सिलिन्डर वीर अस्पतालले दिएको। अब अस्ति 7 दिनसम्म ज्वरो आउँदाखेरि चाहिँ अब हेर्नु त कति बिजोग थियो। हाम्रो घरमा हामीले होइन जौलो पकाएर खान्थ्यो होला, यो ठाउँमा अब खाए खाऊ नखाए घिस, के मिठो महाराज भोक मिठो भनेर हामीले खानुपर्ने लाइन बसेर।
सरकारको राहत प्याकेज चित्त बुझ्दो नभएको सुकुम्बासी र उनीहरूको विषयमा बोल्दै आएको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले बताएको छ। सरकारले सुरक्षित बासको व्यवस्था नगरी सुकुम्बासीहरूको घर टहरा हटाएको भन्दै त्यस विषयमा संसदमा पनि विपक्षी दलहरूले कुरा उठाउँदै आएका छन्। बुधबारको बैठकमा एमालेका सांसद गुरु बरालले सरकारले गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको आरोप लगाए।
यो सुकुम्बासीमाथि गरिएको अत्यन्त ठुलो अमानवीय हमला हो। सरकार भन्दैछ एकमुष्ट 25,000 रुपियाँ दिन्छु अस्थायी बसोबासको लागि। सभामुख महोदय, अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो। स्थायी प्रबन्धका लागि अब सरकारले नयाँ व्यवस्था गर्नुपर्नेमा उसले अहिले जबरजस्ती त्यहाँ अस्थायी बसोबास गरिरहेको ठाउँबाट बाहिर निकालेको छ।
सरकारी अधिकारीहरूले चाहिँ पछिल्लो राहत प्याकेज सुकुम्बासीलाई स्थायी रूपमा राख्नु अघि तत्कालीन व्यवस्थापनका निम्ति ल्याइएको बताउँछन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना निर्देशक मचाकाजी महर्जनले करिब 2 सातामा पहिचान गरिसकेर राहत वितरण सुरु हुने अनुमान गरिएको बताए।
वास्तविक सुकुम्बासीलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्न जग्गा लगायतका घर अपार्टमेन्ट लगायतका विषयमा चाहिँ थप कार्य हुनेछ। अहिले तत्काललाई जुन होल्डिङ सेन्टरमा राखेका छौँ उहाँहरूको घर भड्काइदिएका छौँ। त्यसको राहत स्वरूप चाहिँ अहिले तत्काल उहाँहरूलाई व्यवस्थापन गर्नु पर्यो भन्ने हिसाबले घर भाडाको हिसाबले चाहिँ यो अलिकति रकम चाहिँ व्यवस्थापन गर्न खोजेको हो। त्यो अनुमान चाहिँ त्यही हो, 3 महिनाभित्र चाहिँ यसको व्यवस्थापन हुन्छ भन्ने हिसाबले करिब करिब 3 महिनासम्मको भाडा दियो भने पुग्छ होला भन्ने हिसाबले अहिले निर्णय भएको छ।
उपत्यकाका नदी किनारबाट हटाइएका मध्ये अहिलेसम्म 2608 परिवारले नाम टिपाएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जनाएको छ। सरकारले अहिले किर्तिपुर, नयाँ बसपार्क र माछापोखरी क्षेत्रका होटल तथा भक्तपुर स्थित 2वटा सरकारी स्वामित्वको तालिम केन्द्रमा होल्डिङ सेन्टर बनाएर विस्थापित सुकुम्बासीहरूलाई बस्ने खाने व्यवस्था गरेको छ। अब एउटा प्रसङ्ग छोटकरीमा। भारतसँग नेपालको सम्बन्ध चिसिएको भनेर सञ्चार माध्यमहरूमा आएका विवरण सही नभएको आज परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा बोल्दै मन्त्री खनालले भारतीय विदेश सचिवको प्रस्तावित नेपाल भ्रमण नभएकै कारण यस्ता टिप्पणी गरिएका भन्दै तिनको खण्डन गरे।
भिजिट नभएकै कारणले गर्दा एकदमै चिसियो नेपाल भारत सम्बन्ध भन्ने जुन कुरा आइरहेको छ त्यो चाहिँ हाम्रो औपचारिक संवादहरूमा त्यो देखिएको छैन। विभिन्न विषयहरूमा एकदम घनीभूत संवादहरू यति बेला भइराखेको छ। नेपाल भारत बीच कनेक्टिभिटीका विषयहरूमा पनि हामी संवाद गरिरहेका छौँ।
उनले भारतीय पक्षले आन्तरिक व्यस्तताका कारण भ्रमण अहिले हुन नसकेको जानकारी दिएको बताए। भारतसँगको सीमा विवादका विषयमा पनि वार्ताहरू भइरहेको उनले जानकारी दिए।
लिपुलेखको प्रसङ्ग पनि उठ्यो। हामीले त्यो मानसरोवरको यात्राको निस्किसकेपछि नेपालले कूटनीतिक नोट हामीले पठायौँ। हामीले स्वाभाविक हाम्रो आफ्नो दावा क्लेम सहित हामीले पठायौँ। भारतले पनि अब त्यहाँ उहाँले आफ्नो पनि क्लेम राखेकै विषय रह्यो, तर कूटनैतिक पहलद्वारा हल गर्ने भनेर उहाँको रिस्पोन्स आएको छ।
रासायनिक मल आपूर्ति तथा सिँचाइका मामिलामा हाल भारतसँग छलफलहरू भइरहेको मन्त्री खनालले बताएका छन्। अब अर्को विषय। नेपालले अतिकम विकसित मुलुक एलडीसीको श्रेणीबाट यही वर्षको नोभेम्बरमा स्तरोन्नति गर्ने भनिएकोमा सरकारले आर्थिक चुनौतीहरूका कारण उक्त प्रक्रिया पर धकेल्न पत्राचार गरेको बताइएको छ। आर्थिक प्रगति भएको जनिने स्तरोन्नति गर्न नेपाल किन हच्किएको होला? अहिलेको अवस्थामा थप समय माग्नु ठिक हो भनेर हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठलाई सोधेका छौँ।
दुई पटक सारेको स्थिति हो। अब यसपटक 26 नोभेम्बरमा गर्नुपर्ने स्थिति हो। तर अहिले पनि फेरि अलिकति इकोनोमिक ट्रान्जिसन चाहिँ छ। यो भर्खर जेनजी मुभमेन्ट भयो, भर्खर नयाँ सरकार आएको स्थिति छ। हामी कहाँ कति चाहिँ त्यो एलडिसी ग्रेजुएसनमा गर्नुपर्ने तयारी चाहिँ त्यति पर्याप्त चाहिँ पुगेको छैन। फेरि बङ्गलादेशले पनि सार्नको लागि रिक्वेस्ट गरेको सन्दर्भमा अनि बङ्गलादेशकै लाइनमा गर्दा ठिकै हुने जस्तो लाग्छ, किनभने भोलि हामीलाई के निर्यातमा असर गर्न सक्छ अनि नजिकैको छिमेकीले गर्ने, नेपालले नगर्ने हुँदाखेरि निर्यातमा हाम्रो अझ थप प्रभावित हुने सम्भावना हुन्छ। त्यही हिसाबले गर्दा केही समय माग्दा अहिलेको अवस्थामा ट्रान्जिसनल अवस्थामा उपयुक्त जस्तै देखिन्छ।
अब यहाँनिर अघि तपाईँले जुन भन्नुभयो दुई पटक अगाडि पनि सारिसकिएको छ भनेर र अहिले पनि त्यो मापदण्डहरू त्यो स्थिति पुरा भइ नसकेको भनेर तपाईँले सङ्केत गर्नुभयो। अब फेरि 3 वर्षको निम्ति सारियो भने स्थितिमा चाहिँ के फरक पर्ने देखिन्छ त्यसो भए?
हाम्रो तयारी चाहिँ गर्नु पर्यो। विगतमा पनि कोभिड हुँदै अब अलिकति यो पोलिटिकल इन्स्टेबिलिटीबाट गुज्रिरहनु चाहिँ पर्यो। अलिकति स्टेबिलिटी हुन्छ कि भनेर एउटा अपेक्षा गर्न सकिने आधार चाहिँ अहिले दिएको छ। अब त्यसले स्टेबिलिटी भयो र यो ग्रेजुएसनको स्मुथ ट्रान्जिसन स्ट्राटेजी बनाएको छ। त्यो ट्रान्जिसन स्ट्राटेजी कार्यान्वयन गर्नु पर्यो। कतिपय बाहिरका देशहरूसँग सम्झौता गर्नुपर्ने पनि हुन्छ, त्यसको हाम्रो कूटनीतिक पहलहरू पनि गर्नुपर्ने हुन्छ, त्यो पहलहरू पनि गर्नु पर्यो। त्यो गर्यो भने हामीले अर्को केही वर्ष प्राप्त गर्न सक्यौँ भने ट्रान्जिसन भइसकेपछि इरिभर्सिबल, फेरि फर्केर आउन नपर्ने खालको ट्रान्जिसन हुन्छ कि भन्ने हो। अब त्यसको लागि अब हामीले तयारी गर्नु पर्यो। सधैँ एलडिसीमा बसेर चाहिँ साध्य राख्दैन, एलडिसीबाट अगाडि त जानै पर्ने हुन्छ, ग्रेजुएट हुनै पर्ने हुन्छ। तर त्यसको लागि तयारी, हाम्रो क्षमता केही हामीलाई निर्यातमा हामीलाई केही नोक्सान पर्छ। हुन त अहिले जति जे जति सुविधा पाएको छौँ त्यो सुविधा उपयोग गर्न पनि हामीले सकिरहेका छैनौँ। हाम्रो क्षमता चाहिँ एलडिसी हुँदाका सुविधा पनि उपयोग गर्न नसकेको क्षमता चाहिँ हो। त्यस कारण क्षमता चाहिँ बढाउनु पर्ने अवस्था पनि छ।
यसमा चाहिँ यो एलडिसी ग्रेजुएसन गर्ने कि नगर्ने भन्ने चिजमा चाहिँ सरकारको रुचि चाहिँ कुन कुरामा हुन्छ? सरकारले चाहिँ खास गरी के कुरा हेरिरहेको हुन्छ?
अब सरकारले सबै वृहत दृष्टिकोणबाट हेरेर गर्नु पर्यो, कुनै एक पक्षले भनेको हिसाबबाट गरेर भएन। मेन जिम्मेवार त सरकार हो, होइन? प्राइभेट सेक्टरले पनि आफ्ना केही गुनासाहरू चाहिँ राखिरहेको स्थिति चाहिँ हो। प्राइभेट सेक्टरका कुराहरू पनि सुन्दै आफ्नो क्षमता अनि खास गरी यो लगानी, इकोनोमिक आर्थिक वृद्धि दर, निर्यातमा पर्ने प्रभावका सन्दर्भमा सरकारले आफ्नो एउटा भ्यू बनाउनु पर्छ। कुनै मनोवेग आवेशमा आएर गरिने विषय चाहिँ होइन। अलिकति आर्थिक स्थितिको पर्याप्त विश्लेषण गर्ने अनि अब हामी के गर्ने हो भन्ने कुरोका रणनीतिहरू स्पष्ट पारेर त्यही अनुसार काम गर्नुपर्ने हो। हामी कहाँ अलिक कार्यान्वयन पक्ष सधैँ कमजोर रहने गरेको अवस्था चाहिँ छ। अहिले पनि योजना आयोगले परराष्ट्र मन्त्रालय अथवा सरकारले सिफारिस गरेको क्याबिनेटले डिसिजन गरेर अनि बल्ल त्यो पत्र पठाउनु पर्ने हुन्छ। बङ्गलादेशकोमा चाहिँ बङ्गलादेशको नयाँ सरकारले फेब्रुअरी 22मै त्यहाँको पहिलो क्याबिनेट मिटिङबाट डिसिजन गरेर डिफरलको लागि लेटर पठाएको स्थिति हो। बङ्गलादेशले पठाएको हुनाले हामीलाई पनि एउटा आधार चाहिँ भएको हो। तर फेरि सबै रिक्वेस्ट गर्दा गर्दै पनि अब युएनले इभ्यालुएसन गर्छ, एसेसमेन्ट गर्छ र आउने जेनरल एसेम्ब्लीसम्म, सेप्टेम्बरमा आउने जेनरल एसेम्ब्लीसम्म यसको निर्णय गर्ने हो। उसले हुन्छ भन्न पनि सक्छ, हुन्न भन्न पनि सक्छ।
उनी थिए राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठ, साथी पवनराज पौडेलसँग कुरा गर्दै। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपतिको चीन भ्रमणका क्रममा बेजिङसँग हुने ठानिएको महत्त्वपूर्ण ग्यास पाइपलाइन सम्बन्धी सम्झौता नभएको विवरण आएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा 20वटा भन्दा धेरै व्यापार र प्रविधि सम्बन्धी सम्झौता भए पनि पुटिनले वर्षौंदेखि अघि सारेको ग्यास पाइपलाइनको योजनाले भने सार्थकता नपाएको हो। दुई राष्ट्र प्रमुख बीचको भेटमा पाइपलाइनबारे पनि छलफल भएको क्रेमलिनले जनाएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प फर्किएको अर्को साता रुसी राष्ट्रपति पुटिन बेजिङ पुगेका हुन्। वासिङटन र मस्कोबीच फरक किसिमका सम्बन्ध कायम गरेको बेजिङले पुटिनलाई पनि ट्रम्पलाई जस्तै स्वागत समारोह आयोजना गर्यो। हालसम्म 20 पटकभन्दा धेरै चीनको भ्रमणमा पुगेका पुटिनले राष्ट्रपति सीसँग विशेष सम्बन्ध कायम राखेका छन्। पछिल्लो पटक युक्रेन युद्ध र पश्चिमा प्रतिबन्धको सामना गरिरहेका पुटिन चीनसँग धेरै कुरामा निर्भर छन्। रुसका लागि चीन अहिले सबैभन्दा प्रमुख व्यापारिक साझेदार र तेल र ग्यासको सबैभन्दा ठूलो खरिदकर्ता हो। तर भ्रमणपछि जारी लामो संयुक्त वक्तव्यमा पुटिनले लामो समयदेखि रुचि देखाएको ग्यास पाइपलाइन सम्बन्धी सम्झौता भएको उल्लेख छैन। भ्रमणका क्रममा चिनिया राष्ट्रपतिले युक्रेन युद्धबारे केही बोलेनन्, तर इरान युद्ध पूर्ण रूपमा अन्त्य हुनु अति जरुरी रहेको बताए।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।